आज हामी इनर पिस टु सक्सेसको कुरा गर्छौँ। जस्तो भने आफू शान्ति हो भने सफलता शान्तिमा आउँछ भन्ने कुरा गर्छौँ। हो, हामी मठ मन्दिर जान्छौँ, पूजाआजा गर्छौँ, डोनेसन गर्छौँ, दान दक्षिणा सबै गर्छौँ। किन गर्छौँ भने हामीले आफूलाई मजा आउँछ, पिस हुन्छ, शान्ति हुन्छ नि, होइन? एकदम राम्रो कुरा हो। यसरी शान्ति भयो, पिसफुल भयो भने हामीले कुनै पनि गर्न खोजेको कुरालाई आर्जन गर्न सक्छौँ, सफलता लिन सक्छौँ। त्यसै गरी चाहिँ आफूलाई कसरी शान्ति ल्याउने र आफूमा कसरी शान्ति पाउने भनेपछि आफूलाई नै सेल्फ सेन्ट्रेड भनेर आफूलाई नै फोकस गर्ने, होइन? किनभने शान्ति बाहिरबाट आएर शान्ति हुन्न, शान्ति आफूभित्रै भित्रबाट आएको शान्ति चाहिँ ट्रु शान्ति हुन्छ है। त्यस कारण भित्रबाट आउने शान्ति कसरी ल्याउने भनेपछि तपाईँले तिनवटा कुरामा फोकस गर्नुहोस्। एउटा सोल हो, सबैको आत्मा हुन्छ, हामी आफै नै भगवान् हो, मानिसमै भगवान् हो भनेर बुद्धले पनि भन्नुभएको छ। तर त्यो भगवान् भनेको नि तपाईँको सोल हो। सोलले जहिले पनि सत्यको बाटो, सत्यको मार्ग देखाउँछ र सोलले देखाएको सोलको बाटोमा माइन्डलाई लगाउन सक्नुपर्छ। माइन्डलाई डिसिप्लिनमा राखेर सोलले देखाएको बाटोमा लगाउन सक्नुहुन्छ। जब माइन्ड डिसिप्लिनमा रहेर माइन्डले विश्वास गर्छ नि, माइन्डको काम के हुन्छ भने बडीलाई एक्सनमा लाउनु पर्ने हुन्छ। हो, तेस्रोमा माइन्डले बडीलाई अराउने। जब बडीलाई अराएर एक्सनमा जान्छ नि, किनभने राइट काम अडाएछ, राइट कामलाई विश्वास गरेछ, राइट काम एक्सनमा लिएछ भनेपछि रिजल्ट राइट नै आउने भयो। रिजल्ट राइट आयो भने सफलता अवश्य नै हुने भयो। त्यसै कारणले यदि यो कुरालाई एलायन्स गरेर गर्नुभयो भने तपाईँले संसारमा यस्तो कुनै पनि कुरा छैन तपाईँले पाउन नसक्ने है। त्यस कारणले alliance your soul, mind and body. Wish you all the luck.